नमस्कार तथा जय मसीह सबैलाई। आज हामी क्रिस्चियन भएपछि, विश्वासी भएपछि के कुरा गुमायौँ र के कुरा पायौँ? हामीले पाउनु पर्ने कुरो सबै गुमायौँ। नर्क पाउनु पर्ने थियो, दण्ड पाउनु थियो, मृत्यु पाउनु थियो, त्यो सबै खोसियो हामीबाट। ख्रीष्ट येशू आएर उहाँमा विश्वास गर्ने जतिलाई अनन्त जीवन दिनुभयो। अनन्त जीवन कहिल्यै पनि अन्त नहुने जीवन दिनुभयो। हामीसित उहाँले के चाहनुहुन्छ त भन्दाखेरि उहाँ भरोसा गरेको, अघि बढेको उहाँ चाहनुहुन्छ। कतिले भन्छन् अनन्त जीवन बिचमै अन्त हुन्छ, अनन्त पनि बिचमा अन्त हुन्छ र कस्तो यो नबुझेको कुरा हो के? मान्छेले अब येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर सोध्छन्। मैले सोध्छु घिउको स्वाद कस्तो हुन्छ त? घिउ आफूले खाएर मात्रै थाहा त्यसको स्वाद हो, कसैले स्वाद भन्दैन। एउटा मामुली घिउको स्वाद भन्न नसक्ने परमेश्वरले कसरी प्राप्त हुनु भनेर भन्छ। त्यसरी प्रत्येक मानिसलाई प्रकाश दिने, त्यसको अर्थ प्रत्येक मानिस उहाँ बिना अन्धकारमा छ। प्रत्येक मानिसलाई प्रकाश दिने उहाँ संसारमा हुनुहुने ज्योति हुनुहुन्थ्यो। मलाई बौला कुकुरले टोकेर येशूमा विश्वास गरे होइन, मलाई धर्मको खाँची पूजापाठको खाँचो भएर पनि होइन, मलाई मुक्ति र पाप क्षमा येशूमा बाहेक कहीँ पाइँदैन।
भएका छन्।
आहा, मेरा परमेश्वरले मलाई यति माया गर्नुहुन्छ, मेरा शिरका केस पनि गरेर राख्नुपर्छ। प्रत्येक मेरा दाजुभाइ दिदीबहिनी प्रत्येकका शिरका केस पनि गरेर राख्ने कुनै देवी देवता भगवान् छैन। सबै नाश गर्न आए, येशू बचाउन आउनुभयो। येशूले मरेकालाई बेउताउनु, अरूले जिउँदालाई मारे, कसको पछि जाने त? त्यस कारण मेरो दृष्टिमा तिमीहरू मूल्यवान छौ। त्यस कारण सबै कुरो गुमायौँ र पाउन नपर्ने कुरो अनन्त जीवन स्वर्ग सबै पायौँ। उहाँले निःशुल्क दिनुभयो हामीलाई, बिना दाम हामीलाई दिनुभयो। परमेश्वरलाई धन्यवाद होस्, हामी अनन्त जीवन पाउनेहरू।
दोस्रो पत्रुस
संसारमा सबै किताब हेरेर खोजेर हेर्नुहोस्, बाइबलसित दाँजेर कोही पनि किताब आउन सकिँदैन।
आफ्नो यदि गरिहाल्यो भने अरेस्ट हुनुपर्ने अवस्था सिर्जना भयो नि त नेपालमा अहिले।
झन् मजा नि, जेलमा कसले प्रचार गर्ने त नि? त्यसो भए जेलदेखि हामी डरायौँ भने त्यो जेल
तर हाम्रा मान्छेहरू जेलमा बस्न चाहन्न नि त, होइन त, जेलमा त गइराख्नु भएको छ।
त्यही त अप्ठ्यारो छ। जेलमा गर्न चाहँदैन, जेलभित्र पनि सुसमाचारको खाँचो छ कि छैन? किन डराउने?
यहाँले भन्न खोज्नु तपाईँ आफै पनि जेलमा बस्नुभयो सुसमाचारकै खातिर, एकैछिन पछाडि तपाईँसँग यो अन्तर्वार्ता गर्छौँ हामी।
पञ्चायतका
तर अरू अबको नयाँ जेनेरेसन अथवा नयाँ पुस्ता चाहिँ अब येशू ख्रीष्टको सुसमाचारको खातिर जेल बस्न पनि भव्य मानिसहरू पनि थुनिन्छन् र कहिले अपराधी पनि थुनिन्छन् नि त जेलमा त, अनि हत्याराहरू थुनिन्छन्, भ्रष्टाचारीहरू थुनिन्छन्।
थुनिन्छन् सबै त्यहाँ। त्यो सबै मानिसले सुसमाचार सुनाउने भयो, त्यहाँ धेरैजना प्रभुमा आउने भयो। जेलको हाकिमले आएर के भन्यो, यहाँ जेलभित्र प्रचार गर्न पाइँदैन। मैले भने देशमा प्रचार गर्दा जेलमा हाल्यो, जेलमा प्रचार गरेर कहाँ हाल्छौ त नि?
वा अनि के जवाब थियो प्रहरीको त्यतिखेर?
ल तुरन्तै फर्केर जानुभयो जेलको हाकिम। त्यसपछि अञ्चलाधीशले मैले माग गरेँ, मेरो बाइबल र विश्वास गर्ने म जेलमा छु, यदि बाइबल नदिने हो भनेदेखि मलाई जेलबाट स्वतन्त्र पार्नुपर्छ। त्यसै बाइबल र सो सम्बन्धी किताब रेशमराज पौडेललाई दिने भनेपछि जेलभरि नयाँ नियम भयो। त्यहाँ प्रचार गरियो र विश्वास गरे धेरैले। कसैले यो शक्तिलाई रोक्न सक्छ र? ल पढ्नु, चोर कहाँ बस्छ?
परेन।
चोर कहाँ बस्छ?
चोर यही पृथ्वीमा बस्छ, कहीँ कतै बस्छ।
मिलेन मिलेन। चोर तपाईँ र मेरो हृदय बस्छ। चोरको बाउ कहाँ? बाउ के हो? लोभ।
लो होइन, यहाँले बिम्बमा भन्नुभयो चोर कहाँ बस्छ भन्दाखेरि मैले कतै हामी जस्तै घरमै बस्छ भन्ने अर्थ गयो।
घुसखोरी गयो भने चोरी हत्या त
यहाँले यो बिम्ब प्रयोग गर्दै हुनुहुन्छ जसरी बाइबलमा प्रयोग भएको छ।
मानिसको हृदयमा बस्छ बाबा चोर चाहिँ।
चोर चाहिँ
त्यो त्यसको
हृदय भनेको सबै कुराको खराब हो। त्यसो भए वचनले पनि भनेको छ नि त, हृदय सबैभन्दा
त्यहाँ धुनामसित सबै किसिमको खराबीको जड चाहिँ हो।
जड नै हृदय हो।
चोरी गर्छ, हत्या गर्छ, बलात्कार गर्छ, छल गर्छ, झुट बोल्छ, सब लोभले त केही गर्दैन। बाफ्रे बाफ्रे बाफ्रे।
हजुर,
चर्चमा जाने भने आँखा छोपेर जाउँ कि आँखा हेरेर जाउँ? त्यस्तो छ।
आँखा हेरेर जाउँ
त्यसो भए हेर्नुहोस् न कस्तो छ। आँखा हेरेर जाँदा त बर्बाद छ। यसैया 3:16 हेर्नुहोस् त कस्तो छ, गजब पो छ त बाबा।
भनेपछि तपाईँले यो भनिरहँदाखेरि त यो त हाम्रो आस्था प्र्याक्टिसलाई, आस्था विश्वासलाई येशू ख्रीष्टको एउटा चेला र अनुयायी भइसके पछाडि हाम्रो यो संसारमा रहेर यो मानवीय शरीर, भौतिक शरीरमा रहेर हाम्रो ज्ञानेन्द्रिय इन्द्रिय जुन छन् परमेश्वरले हामीलाई अद्भुत रूपमा जुन सृष्टि गर्नुभएको छ नि, त्यसलाई त अभ्यस्त हुनु त त्यो त एकदम कठिन कुरा हो नि त। कि त स्वर्गमै जानु पऱ्यो, स्वर्गमै पुग्नु पऱ्यो।
ख्रीष्ट येशूमा सबै कुरो सम्भव छ।
ए
त्यो पनि त्यसो भएदेखि
त्यो पनि बाइबलमा लेखाएको छ, ख्रीष्ट येशूमा सबै कुरा सम्भव छ।
सम्भव छ। त्यसपछि त्यसो भए मैले के भनेको थिएँ अहिले, केमा हेर्ने भने
भने ब्युटी पार्लर जानुहुन्न भन्नु खोज्नु भयो यहाँले।
किन जाने त्यहाँ?
प्रभुले जे दिनुभयो त्यसमा सन्तुष्ट किन? भक्ति हो भने जताततै जीवन पाइन्छ, चान्चुने जीवन होइन यो। ईश्वरीय स्वभावले भरपुर भएर अघि बढ्नु आएको। सुन चाँदी दिदीबहिनी नलाउ गहना चोरको नासो जीवधनको सर्वस्व। हरेक प्रश्नको उत्तर बाइबलमै छ भने कहाँ खोज्ने हो? लोभ गरेर ल्याएको कमाइ जेलमा जान्छ। आखिर पत्ता लगाएर संसार पाप लुकाउने ठाउँ परमेश्वरको सृष्टि हो, पाप लुकाउने ठाउँ कहीँ पनि छैन। लुकाउन कोसिस गर्छ झन् भ्रष्ट हुन्छ। जसले बानी पनि दिन्छ छोडी पनि दिन्छ त्यसलाई परमेश्वरले करुणा गर्नुहुन्छ। अनन्त जीवन यसुमा छ, कहाँ गएर खोज्ने? गजब छ बाइबल, गजब छ, पढेर थाकिन्न के। यदि ऊ प्रभु येशूमा अनन्त जीवन पाएको छ भने उसले कहिले त्यसो भन्दैन।
होइन, तपाईँले त्यो गर्न पाउनुहुन्न नि त। ए, त्यो कुरामा ऊ अडिग रहनु पऱ्यो त्यसो भए।
अनन्त जीवनमा अडिग रहन्छु। कसैको कुभलो भक्तिले सबैको भलो चितान्छ, कसैको कुभलो गर्दैन। यसो सर फटाजाले देख्ला तँलाई खतमै नपारी, जो क्रुस पे कुर्बान ओ मेरा मसीह है, ओ मेरा मसीह है। क्रुसमा बलिदान हुनु उहाँ मेरा मसीह ख्रिस्ट हुनुहुन्छ। येशूलाई पछ्याउनेहरू सर्वदयालुको स्वभाव लिएर हिँड्छन्, कसैलाई कुभलो गर्दैनन्। नर्क कहाँ छ?